रसुवा नाकाबाट चाहिँ केरुङबाट धेरै दिन लगाएर यो खासाको नाका भएर आज 203 जना अलपत्र पर्नु भएको मान्छेहरू यो बाटो आउनु भएको छ। केही दिन अगाडि रसुवाको नाका अथवा त्यहाँको पुल समेत पनि भीषण वर्षाको कारणले बगायो, ठुलो धनजनको क्षति भयो र धेरै मान्छेहरू त्यहाँ मजदुरहरूदेखि लिएर व्यवसायदेखि त्यहाँको स्थानीय जनताहरू सबै खालका मान्छेहरू चाहिँ त्यहाँ अलपत्र पर्नुभयो र उहाँहरू त्यो बाटोबाट काठमाडौँ आउन सक्ने अवस्था पनि भएन र उहाँहरू रसुवा नाकाबाट चाहिँ केरुङबाट धेरै दिन लगाएर यो खासाको नाका भएर आज 203 जना अलपत्र पर्नु भएको मान्छेहरू यो बाटो आउनु भएको छ। र हामीले चाहिँ यो तातोपानी भेगमा भएको हुनाले भोटेकोशी गाउँपालिका जहाँ नेपाली काङ्ग्रेसले जितेको छ र बारबिसी नगरपालिका त्यो पनि काङ्ग्रेसले जितेको छ र अर्को पूर्वी अरनिको यातायात सेवा समिति, अनि उहाँहरूलाई चाहिँ यो खाने, उहाँहरूलाई यहाँ खुवाउने काम र यहाँबाट काठमाडौँसम्म बसमा ओसार दिने कामको बारेमा चाहिँ हामीले रिक्वेस्ट गऱ्यौँ र आज यी सबै चाहिँ यात्रुहरू, अब यी व्यक्तिहरू अथवा विपदमा परेको मान्छेहरूलाई चाहिँ आज हामीले यो नाकामा स्वागत गऱ्यौँ र उहाँहरूलाई काठमाडौँ लाने काम भइरहेछ। अब यहाँबाट तल चाहिँ स्मल हेभेन भन्ने होटलमा खानाको व्यवस्था गरेको छ, 7वटा बस आएको छ उहाँहरूलाई लानको लागि। र त्यसै सिलसिलामा म पनि यही सिन्धुपाल्चोक जिल्लाको जनप्रतिनिधि र हरेक खालको प्राकृतिक विपत्तिमा काम गरिआएको मान्छे भएको हुनाले यो काममा सहयोग पुर्याउने हिसाबले उहाँहरूलाई समन्वय गरिकन र जिल्ला प्रशासनसँग समन्वय गरेर म पनि अहिले यहाँ आइपुगेको र अहिले सबै साथीभाइहरूलाई चाहिँ यहाँबाट बसमा हालेर हामीले तल तातोपानी पठाइसक्यौँ। त्यहाँ खाना खाएर चाहिँ 7वटा बसले यी सबै व्यक्तिहरूलाई लिएर काठमाडौँ जाने काम हुन्छ। अनि रसुवाको मान्छेहरू धेरै हुनुहुँदो रहेछ र काठमाडौँबाट रसुवा लान पनि व्यवस्था गरिदिनु पर्ने स्थिति देखियो र हाम्रो व्यवसायी सुभाष तिमल्सिनाजी हुनुहुन्छ, नेपाली काङ्ग्रेसको बलेफी गाउँपालिकाको अध्यक्षको प्रत्याशी हो उहाँ। अब त्यो दुईवटा बसको व्यवस्था चाहिँ काठमाडौँबाट रसुवासम्म उहाँले गरिदिनुहुन्छ।